सभापति कुन भिसामा अमेरिका छिर्नु भएको थियो भन्नुहोस् न?
होइन, तत्कालीन अवस्थामा चाहिँ
उहाँ टुरिस्ट भएर गएको,
त्यो अब मैले पनि हेरेको छैन, त्यो कुरा स्पष्ट बाँकी छ होइन।
तपाईँकै सभापतिले भन्नुभयो म टुरिस्ट भएर गएको भिजिट भिसामा, पछि प्रक्रिया मिलाएर म त्यहाँ चाहिँ पिआर लिएँ भनेर त्यहाँको चाहिँ पासपोर्ट लिएँ, सबै कुराहरू त्यहाँको।
उहाँ अब अहिले जेलमा हुनुहुन्छ, कारागारमा हुनुहुन्छ, त्यो कसरी जानुभएको छ जान त होइन, सुन्नु न, भिजिट भिसामा जानु नराम्रो कुरा भन्न खोजे होइन। भिजिट भिसा जुन ढङ्गले जानुपर्ने हो त्यो ढङ्गले गए हुन्थ्यो, नियम कानुन पुरा गरेर जान पाए हुन्थ्यो, जाँदा हुन्थ्यो। तर
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज तामुक। आजको यो संवादमा म कुराकानी गर्दैछु राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा पार्टीको सहकारी विभागको चाहिँ उपप्रमुख हुनुहुन्छ चन्द्रकुमार गौली आजको अतिथि हुनुहुन्छ। विशेष राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने अहिले भैरवा अर्थात् रुपन्देही कारागारमा हुनुहुन्छ। रुपन्देही कारागारमा भएका रवि लामिछानेमाथि विभिन्न अदालतमा सहकारी ठगीको मुद्दा चलिरहेकै परिस्थितिमा सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीले लगातार सदन अवरोध गरिरहेको छ र उक्त पार्टीका सांसदहरूले विशेषतः प्रधानमन्त्री एवं सरकारमाथि भिजिट भिसा प्रकरणमा मान्छे बेचबिखनको आरोप लगाएसँगै हिजो सदनको रोस्टमबाट मान्य गृहमन्त्री रमेश लेखकले मुख खोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने आफै भिजिट भिसामा चाहिँ अमेरिका छिरेको र अमेरिकाको नागरिकता लिएको अर्थात् अमेरिकाको चाहिँ त्यहाँको बासिन्दा कसरी भयो भनेर प्रश्न खडा गरेसँगै फेरि एकपटक रवि लामिछानेमाथि सत्ता पक्षले प्रश्न चिन्ह खडा गरेको छ। के रवि लामिछानेले जसरी आज या उसको पार्टीले भिजिट भिसा प्रकरणलाई अगाडि उठाएको छ, यो उठाइरहँदा आफैभित्र चाहिँ केही नदेख्ने, आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङको चाहिँ जुम्रा देख्यो भनेर चाहिँ अहिले जसरी नैतिकताको पाठ हामीलाई सिकाउने, तिमी अनैतिक हुने अनि हामीलाई नैतिकताको पाठ सिकाउने भनेर हिजो गृहमन्त्रीले प्रश्न गर्नुभएको छ। हेर्नुहोस्, यस्तो परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीका अगाडि चुनौती छ। सदनमा ऊ लगातार अवरोध गरिरहेको छ, अर्कोतर्फ चाहिँ संसदीय छानबिन समितिको उसको बटम लाइन छ र यस्तो परिस्थितिमा अहिले प्रधानमन्त्री स्पेन भ्रमण सकेर नेपाल फर्केसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद सोभिता गौतमले सदनमा चाहिँ हङ्गामा मचाउनु भएको छ र उहाँले पटक पटक आवाज उठाइरहनु भएको छ कि प्रधानमन्त्रीसँग गएका मान्छेहरू स्पेनमा रहे र प्रधानमन्त्री नै मानव बेचबिखनमा संलग्न छ, अर्थात् उहाँ नै भिजिट भिसामा जोडिनुभयो भनेर भनेसँगै प्रधानमन्त्रीको सचिवालय, सिङ्गो सत्ता पक्ष अहिले सोभिता गौतम र विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीमाथि खनिएको छ। अब यो द्वन्द्व कहाँ गएर टुङ्गिन्छ यो हेर्न बाँकी छ। कङ्ग्रेसभित्र पनि बवन्डर मचिएको छ अहिले। कङ्ग्रेसभित्र अहिले शेखर कोइराला भर्सेस शेरबहादुर देउवा महाधिवेशनदेखि देखिएको विषय, 14औं महाधिवेशनदेखि 15औं महाधिवेशनको पूर्व सन्ध्यामा हिजो मात्रै 18 जनाभन्दा बढी महासमिति सदस्यदेखि लिएर पार्टीका विभिन्न प्रदेशका चाहिँ सहमहामन्त्री लगायत जिल्ला अध्यक्षहरूलाई चाहिँ चुनावमा असहयोग गरेको, पार्टीको अनुशासन पालना नगरेको र आफ्नो आधिकारिक उम्मेद्वारलाई हराउनमा भूमिका खेलेको भन्दै विभिन्न शेखर कोइरालाका मान्छेहरूलाई कारवाही गरेसँगै पार्टी अब विभाजनतर्फ जाने देखिएको छ। शेखर कोइराला पक्षको आज बसेको भेलाले पार्टीको यो निर्णय अवैधानिक, यसलाई नमान्ने, यसका विरुद्ध भण्डाफोर गर्ने, ताल पऱ्यो भने पार्टीलाई विभाजनतर्फ लग्ने गरी भित्री सहमति भएको या भित्री कुरामा यो पुगेको देखिन्छ। यदि यस्तो परिस्थितिमा आगामी 15औं महाधिवेशन हुने हो भने कसले बाजी मार्ला? अहिले गगन थापा र विश्वप्रकाश साइलेन्ट हुनुहुन्छ, अर्थात् उहाँहरू यो कारवाहीको पक्षमा हो या शेखर कोइरालाको पक्षमा हो कि अगेन्स्टमा हो? आज यी यावत विषयमा म संवाद गर्नेछु। म राष्ट्रिय स्वतन्त्र पार्टीका नेता चन्द्रकुमार गौलीजीलाई म welcome गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, एकदम ठिक छ।
आराम हुनुहुन्छ? अब भन्दा त तपाईँहरूले म देख्छु कमेन्टहरू पनि धेरैले देख्छु, अब यो संयोग नै यस्तै छ क्या गौली सर, प्रश्न तपाईँहरूतिरै तेर्छेको छ। प्रश्न सोधौँ, राष्ट्रिय स्वतन्त्र पार्टी विरोधी र रवि विरोधी एक नम्बर पत्रकार भनेर मलाई पनि राखिसक्नुभयो। त्यस्तो मेरो कुनै पूर्वाग्रह छैन सर, मैले जस्ट प्रश्न उठेको हुँदा क्वेसन उठेपछि क्वेसन सोधिदिने हो। जस्तो अहिले सदनमा क्वेसन उठ्यो, तपाईँहरू यो देशको चौथो राष्ट्रिय शक्ति हो, हेर्नुहोस्, तपाईँको सभापतिमाथि मैले प्रश्न उठाएको होइन, गृहमन्त्रीले उठाउनुहुन्छ। आज यत्रा जिल्ला अदालतमा मुद्दा हाल्यो, उहाँहरूले प्रश्न उठाउनुहुन्छ। अब प्रश्न उठेपछि प्रश्न सोद्धा अनि कङ्ग्रेसको झोले भनेको छ, एमालेको झोले भनेको छ, कसको चाहिँ झोले हो भनेको छ, किन खेदेको होला, कति असभ्य हो, म अचम्म पर्छु। खैर यो एउटा विषय भयो सर। अब प्रश्न त उठेछ, हेर्नुहोस्, तपाईँको सभापति भनेको मान्छे फ्रड नम्बर 1 हो भनेर चाहिँ हिजो गृहमन्त्रीले बोल्नुभयो। कहिले सहकारी ठगी, कहिले भिजिट भिसामा जाने र अमेरिकामा चाहिँ लुकेर चाहिँ त्यहीँ बसेर अहिले आएर चाहिँ ठुला कुरा गर्ने, त्यहाँको नागरिकता कसरी लिनुभयो भनेर तपाईँहरूमाथि प्रश्न खडा भएको छ। सर मलाई बताउनुहोस्, तपाईँको अध्यक्ष अहिले कारागारमा हुनुहुन्छ, हिजो सदनमा मान्य गृहमन्त्रीले तपाईँको अध्यक्ष एवं रवि लामिछाने जो सभापति हुनुहुन्छ कारागारमै, 2002 ताको समयमा उहाँ अमेरिका छिर्नुभयो, कुन भिसामा छिर्नुभयो भनेर उहाँले तपाईँलाई प्रश्न गर्नुभएको छ। के हो खास यो काण्ड भन्नुहोस् त?
होइन, यो अब जाने प्रक्रियामा यहाँबाट नेपाली जाने प्रक्रियाहरू धेरै छन्, स्टुडेन्ट भिसा पनि गएका छन् र भिजिट भिसा पनि गएका छन्, नगएको होइनन् होइन। त्यसमा अब सभापतिज्यू कुन भिसामा जानुभयो भन्ने कुरामा हामीले पनि त्यसको अब भर्खर यहाँनिर कुरा आएको छ, हामीले त्यसको बारेमा बुझौँला। तर अर्को कुरा के हो भने यो एउटा केसलाई डाइभर्ट गर्नको निम्ति चाहिँ उहाँहरूले के गर्नुभएको छ भने त्यो प्रश्न उठाइदिएपछि हिजो सोभिताज्यूले सदनमा गरेर चाहिँ सदनमा उठाएका कुरालाई डाइभर्ट गरेर कसो गरिदिनु भयो भने प्रधानमन्त्रीसँग गएको मान्छे को व्यक्ति चाहिँ त्यहाँ बस्नुभयो भन्नुहोस् भनेर उहाँले जवाफ माग्नुभयो। संसदबाट हटाइदिनुहोस्, उहाँको चाहिँ रेकर्डहरू हटाइदिनुहोस् भन्नुभयो।
रेकर्ड
त्यसले गर्दाखेरि यो कुराहरू पुरै डाइभर्ट गर्ने सोभिताज्यूले भन्नुभएको छ त्यो सम्मेलनमा जानका लागि अन्य एनजिओबाट अन्य ठाउँबाट पनि गएका छन् र उहाँबाट जाने साथीहरू चाहिँ त्यसरी फर्किनु भएको छैन भनेर चाहिँ उहाँले ऊ कुरा उठाउनु भएको छ। र यहाँ अहिले चाहिँ अब पार्टी एकदमै सोभिताजीलाई चाहिँ उहाँ के भनिएको छ भने यो चाहिँ हामी प्रधानमन्त्रीको टिममा गएको मान्छे को चाहिँ त्यहाँ बस्यौँ त हामी भनेर उल्टो खेदिदिनुहुन्छ क्या, उल्टो खेदाइ
28 का 28 जनाको नाम देखाइदिनु भयो सचिवालय। प्रश्न गर्यो खै देऊ प्रमाण देऊ, छ कोही भनेर भन्नुभयो।
होइन। अब त्यो त छ, धेरै कुराहरू छन् त्यहाँ, त्यसमा देखाउन सकिन्छ
तर तपाईँहरूको पार्टीको सांसद या पार्टी राजनीति म्याच्युरिटी देखेन भन्ने छ नि, सदनमै कुरा उठेको, मैले भनेको होइन, फेरि अघि मैले आफ्नो त व्याख्या गरिसकेँ सर।
होइन। उहाँहरूले
तपाईँहरूलाई मैले जति कटाक्ष गर्छु मलाई चाहिँ गाली गर्छ, किनभने तपाईँहरूको अरिङ्गाल छ।
उहाँ
मलाई बताउनुहोस्, तपाईँहरूको पार्टीका नेताहरूमा म्याच्युरिटी जिरो देखियो, कुनै अफवाहको पछि लाग्ने बजारमा उडेका चाहिँ युट्युबहरूले जे भन्यो त्यही पत्याउने तपाईँहरू के हो खास मलाई भन्नुहोस् त?
म होइन, यो चाहिँ यो बडो चाहिँ मिडिया ट्रायल गर्ने काम गरिएको छ धेरै। मैले हेरेको यसो हामीले राम्रो यथार्थमा हेऱ्यो भने ती कुराहरूलाई चाहिँ पुरै डाइभर्ट गर्ने हिसाबले अब उहाँहरूको सोभिता ज्यूले आफ्ना कुराहरू राख्दाखेरि केटाकेटी भनिएको छ, विभिन्न तर्क वितर्क गरेछ।
हो,
त्यो त हामी यथार्थ ल्याउँछौँ नि त, कतिजना मान्छे गएका छन्, कतिजना त्यहाँ चाहिँ गएर फर्केका छैनन् भने त हामीसँग लिस्ट छ नि त, हामीसँग मागे भयो त हामी दिन्छौँ होइन।
त्यही त नाम दिनुहोस् न भन्यो, खै त नाम आएन त, 24 घन्टा बितिसक्यो सर, खै नाम को फर्केन?
हामी
प्रधानमन्त्रीसँग गएको टोलीमा को फर्केन?
हामीले त्यो यो यो भनेका छैन।
कुन व्यक्ति फर्केन? को बस्यो त्यहाँ?
फेरि हजुरले पनि अहिले तपाईँले अलिकति यहाँ
होइन, त्यहाँ त प्रश्न उठ्यो, मैले भनेको होइन यति फेरि गौली सर यार, तपाईँ मलाई मेरो कुरा नबुझिरहनु भएको कि मैले तपाईँको कुरा नबुझिरहेको होला?
होइन यहाँले भन्नुभयो स्वतन्त्र पार्टीलाई
उहाँहरूले के भन्नुभयो प्रधानमन्त्रीको सचिवालयले भने हाम्रो टोलीमा गएको मान्छे कुन व्यक्ति फर्केन, ल राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद सोभिता गौतम बताऊ, खै त बताउनु भएन त।
होइन, उहाँ र त सोभिताज्यूले भनेको कुरा चाहिँ के हो भने उहाँसँग सम्बन्धित होइन कि के अरे यहाँबाट त्यो सम्मेलनमा चाहिँ भाग लिन भनेर अन्य एनजिओ आइएनजिओबाट पनि त्यसरी जानुभएको छ र उहाँहरू चाहिँ फर्किनु भएको छैन भनेर प्रधानमन्त्रीको टिममा मात्रै भनेको छैन, टिमबाट गएको मान्छेहरूलाई फर्किनु भएको छ भनेको छैन उहाँले। यो यसरी तपाईँ यो चाहिँ समाचार बनाइदिने काम चाहिँ
ए भने त्यो प्लेनमा जति मान्छे गयो त्यो सबको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ, यो तर्क हो।
होइन। टिममा यसरी गएका छन्
विदेश जति घुम्न गएका छन् ती सबैको देशको प्रधानमन्त्रीले ठेक्का लिनुपर्छ, के हो कुरो खास?
होइन, यस्तो हो, त्यो सम्मेलनमा यसरी कार्यक्रम बनाएर जानुभएको छ, यो कुराहरूलाई पनि हेरियोस् भन्ने कुरा न हो। यसलाई चाहिँ त्यहाँ जानुभयो प्रधानमन्त्रीले चाहिँ जिम्मेवारी लिनुपर्छ भनेर कहिले भनेको छैन। यसरी जाँदाखेरि भिजिट भिसामा त्यहाँ अर्थात् त्यो कार्यक्रमको सम्मेलन कार्यक्रममा उपस्थित हुने भनेर चाहिँ भिसा लगाउनु भएको छ र उहाँहरू फर्किनु भएको छैन भने ती कुराहरूलाई पनि निगरानी राज्यले गरोस् भन्ने नै कुरा हो। यसलाई चाहिँ अर्थलाई अनर्थ लगाएर यति ठुलो बनाइयो भने समाचार बनाउन थाल्यो भने हेर्नुहोस् होइन। अब त्यही कुरालाई सहज रूपमा, सिधा रूपमा, स्पष्ट रूपमा बुझ्ने हो भने चाहिँ त्यो के छ भने सहज रूपमा बुझिन्छ, सिधा भाषा बुझिन्छ
यसमा बटम लाइन तपाईँहरूको के हो? के प्रधानमन्त्रीको टोलीमा गएका मान्छेहरू त्यहाँ बसे त्यहाँ रोकिए त्यो त झुटो भयो नि होइन? त्यो कुरा त मान्नुहुन्छ नि।
होइन। त्यो कुरा लिस्टहरू हामीले मागेका छौँ, लिस्टहरू मागेको छौँ, केही समयपछि हामी दिन्छौँ
जुन जुन भ्रम फैलाउन खोजिएको थियो प्रधानमन्त्रीसँग गएका मान्छेहरू स्पेनमै रहे अर्थात् त्यहीँ रोकिए भन्ने कुरा त गलत हो नि होइन? यो त मान्नुहुन्छ?
होइन। उहाँले सबै कुरा बुझेरै चाहिँ आफ्ना कुराहरू राख्नुभएको छ। त्यो स्पष्ट केही दिनमा हामी दिनेछौँ, कता कता कसरी जानेछ गएका छन् भन्ने कुरा
थाहा नभइकन बोलिदिने सर, सांसद भएको मान्छेले यति हलकट हुनु मिल्छ?
होइन। त्यस्तै
हल्लाको भरमा अर्काले कागले कान लग्यो भने कान छाम्ने कि सर कागको पछि दगुर्ने?
तपाईँले फेरि होइन भनेर फेरि यहीँ सकिदिनु भयो क्या तपाईँले होइन।
सोभिता गौतम कागको पछि किन दगुर्नु भयो? कान किन छाम्नु भएन? उहाँले यति बुझ्नु भएन कि उहाँ त पढे लेखेको मान्छे, त्यत्रो विद्वान मान्छे, उहाँलाई थाहा थियो कि थिएन प्रधानमन्त्रीको टोलीमा को को गए आए कि आएन, यो नबुझिकन उहाँले सदनमा किन बोल्नुभयो?
त्यही त, अब यही कुरालाई चाहिँ तपाईँ र हाम्रो चाहिँ यो बहस त्यति लामो नबनाउँदा हुन्छ।
अनि अब भन्नुहोस् त, उठाउँछ उठाउँदैन प्रधानमन्त्री?
मैले बुझेको के हो भने उहाँले पनि भनेको कुरा यही हो, तपाईँ हामीले बुझ्ने पनि खास वास्तवमा बुझ्ने यो हो। उहाँले दोस्रोपल्ट पनि आफ्ना कुराहरू स्पष्ट पारिदिनु भएको छ। सदनमा अस्ति पहिले बोलेर पछि पनि मैले यो यो भनेको यसरी चाहिँ घुमाइयो चाहिँ सभामुखज्यू भनेर सदनमै राख्नु भएको छ होइन।
अनि त्यति अनम्याच्योर भएर त्यो माफी माग्नुपर्ने, मैले यस्तो बोल्न खोजेको होइन, यस्तो यस्तो सफाइ दिनुपर्ने, सफाइ न हो त्यो, सफाइ त हो नि, मान्नुहुन्छ नि तपाईँ।
होइन माफी र
एउटा बोलियो यो होइन, यो बोल्न खोजेको यस्तो भएको भने त्यो सफाइ दिएको त हो नि। कति लाजमर्दो कुरा, आफ्नो बोलीमा स्ट्यान्ड रहनु पऱ्यो क्या सर।
होइन स्पष्ट त्यसलाई उहाँले फिर्ता लिनुभएको छैन। उहाँले के भन्नुभएको छ नि, मैले यो भनेको तर डाइभर्ट गरेर हामीले मेरा कुरा यसरी चाहिँ घुमाएर सदनमा यसरी राखियो र चाहिँ मलाई केटाकेटीपन म नहुँदा म बाहिर गएको बेला केटाकेटीहरू यो भनेर चाहिँ विभिन्न कुराहरू लालछना लगाइयो भन्ने कुरा उहाँले स्पष्ट गर्छ।
राइट भनियो।
उहाँले फिर्ता लिनुभएको छैन। यो कुरो फेरि हजुरलाई यहाँ जानकारी गराउन चाहेँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता या भनौँ सांसदहरू राजनीतिमा कति परिपक्व छन् त?
होइन यहाँले सोध्नुभयो यहाँ होइन यो स्वीकार्नुपर्छ।
कि सिक्दैछौँ भन्नुहोस्, जानेका छैनौँ भन्नुहोस्, या त जानेका छौँ भनेपछि जान्नेलाई छान्ने भने केही नजान्ने सर? यो त अचम्म लाग्दो भने तपाईँहरूले के भन्नुभयो तपाईँहरूको थेगो भने यसपटकको मत जान्नेलाई छान्ने, केही नजान्ने?
होइन होइन यस्तो हो, होइन होइन यस्तो हो।
जान्नु त पऱ्यो नि सर, बुझ्नु पऱ्यो, पढ्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो।
यहाँ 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 अध्ययन गर्ने कुराहरू पनि छन्, धेरै कुराहरू बुझ्नुपर्ने जरुरी पनि छ।
अनि
के चाहिँ बुझ्नुपर्ने, पार्टीमा जान्नेलाई छान्ने सिस्टम पनि छ।
हो,
सबैले सबै थोक जानेको हुँदैन। एउटा कुरा चाहिँ फेरि सबैले सबैजनामा सबै विज्ञ हासिल गरेको व्यक्ति सुन, सबैमा सबैमा सबै हजुरले जुन एउटा हजुर जुन विषयमा पढ्नु भएको छ त्यो विषयमा धेरै जान्नुहुन्छ, अनुभव गर्नुभएको छ त्यो विषयमा जान्नुहुन्छ।
अनि नजान्ने भए त जान्दैनौँ हामी भन्नु पऱ्यो नि त। सबै जान्ने पल्टिने तपाईँहरू, तपाईँ सबै जान्ने पल्टिने क्या फेरि तपाईँहरू।
फरक विषय त हजुरलाई सोध्यो भने हजुरले त्यसको चाहिँ जवाफ दिनु, त्यसलाई अध्ययन गर्नुपर्छ, समय लाग्छ, त्यो अलिकति प्र्याक्टिकल कुराहरू पनि गर्नुपर्ने हुन्छ होइन।
हो,
त्यसले गर्दाखेरि ती कुराहरूमा सबैमा सबै कुरा सक्षम हुन्छ। हामी पेसा व्यवसाय गरेर आएका, आफ्ना आफ्ना काम जागिर खाएर आएका व्यक्ति हौँ। हामीलाई के छ भन्नुहुन्छ नि, हामीलाई राजनीति गर्ने हाम्रो सोच विचार पनि थिएन, तर अति भयो देशमा, योभन्दा त हामी बेटर गर्छौँ, राम्रो गर्छौँ, योभन्दा गर्न सक्छौँ भनेर हामी पनि त्यो फिल्ड अर्कै फिल्डको साथीहरू आएका छौँ। र यसमा केही समय लाग्ला, हामीलाई प्र्याक्टिस अब अलिकति थिएन राजनीतिमा के कस्ता कुराहरू कसरी लाने भन्ने, तर अब हामी फेरि परिपक्व होइन, पक्का भइसक्यौँ, अब परिपक्व छैनन् भन्न मिल्दैन, अब हुनुपर्ने अवस्था पनि आछ। त्यसले गर्दाखेरि हामीले कतिपय प्र्याक्टिस नभएका कुराहरू हुन सक्छन्, तर केही कुराहरू कमी कमजोरी हामीले पार्टीमा पनि पार्टी दर बनिसकेकै अवस्था छैन, बेस बनिसकेकै अवस्था छैन, हामीलाई त्यो कुरा स्वीकार गर्नुपर्छ।
जस्तो तपाईँहरूलाई के के कुरामा छ भने म यहाँनिर तपाईँसँग एक दुई कुराहरू सर तपाईँसँग जान्न चाहन्छु चन्द्र सर।
हेर्नुहोस्
जस्तो यो म्याचुरिटीकै सवालमा राजनीति सिक्नुभयो कि सिक्नु भएन, जान्नुभयो कि भएन, जस्तो तपाईँको पार्टी सभापतिमाथि आरोप लाग्यो, सुरुमा तपाईँहरूले के भन्नुभयो भने क्लिन चिट भन्नुभयो, ठिक? संसदीय समितिको प्रतिवेदन आइसकेपछि तपाईँहरूले त्यो बुझ्नु भएको थियो कि थिएन कि कति अर्थपूर्ण रूपमा तपाईँहरूले अध्ययन गर्नुभयो गर्नु भएन त्यो मैले जानिनँ सर। तपाईँहरूले के भन्नुभयो, प्रचलित कानुन बमोजिम कारवाही गर्नु है, तथापि माथि के भनियो भने उहाँ यो प्रत्यक्ष रूपमा कुनै पनि सहकारीमा आफै गएर लोन लिएको छैन भन्ने कुरामा त क्लियर होइन।
छैन क्लियर।
तर तल आइसकेपछि के भन्यो भने तथापि त्यो कम्पनीमा आएको पैसा हिनामिनामा गर्नमा उहाँको पनि भूमिका भएको हुँदा प्रचलित कानुन बमोजिम रवि लामिछानेमाथि अनुसन्धान गर्नु, कारवाही अगाडि बढाउनु भन्ने थियो। त्यसलाई तपाईँहरूले के व्याख्या गर्नुभयो? हाम्रो सभापतिलाई त क्लिन चिट भयो नि, मुद्दै छैन, उहाँ त सफाइ पाउनुभयो भन्नुभयो, ठिक। दोस्रो विषय, उहाँलाई जब पक्रियो तपाईँहरूले के भन्नुभयो भने सडकमा नाराबाजी गर्नुभयो, राजनीतिक प्रतिशोध भयो, यो भयो त्यो भयो भन्नुभयो, त्यहाँनिर पनि तपाईँहरू चुकेको जस्तो देखियो। अदालतले एउटा धरौटी दियो, तपाईँहरूले भन्नुभयो अदालतको जित भयो, हाम्रो जित भयो, सबै कुरा। अहिले फेरि उहाँलाई चाहिँ कारागारमा पूर्वपक्षलाई थुनामा हाल्यो, तपाईँहरू भन्नु भएको छ यो प्रतिशोध भयो, अहिले त हस्ताक्षर गर्दै हुनुहुन्छ, जहाँ अदालतको विपक्षमा हो कि भन्ने जस्तो भाष्य बाहिर छ है, मैले भनेको होइन। यो सबै घटनाक्रमलाई हेर्दा राजनीतिक रूपमा अझै सिक्दै हुनुहुन्छ कि धेरै कुराहरू सिकिसक्नुभयो लाग्छ?
यसमा यस्तो छ, यो अलिकति गहिरो रूपमा चाहिँ हामीले स्पष्ट पार्नुपर्ने हुन्छ। हामीले नियम कानुनलाई मान्दैनौँ भनेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी नियम र कानुन र अहिलेको व्यवस्थालाई मानेर आएको पार्टी हो। त्यसले गर्दाखेरि अब यहाँनिर पार्टी सभापतिको कुरा आयो, उहाँले कुनै पनि संस्थाबाट हामीले, म यो हाम्रो विभाग पार्टीको विभागको पनि यो जिम्मेवारी पदमा भएको हुँदा मैले पनि दुई तीनपल्ट हामीले बसेर छलफल गऱ्यौँ विभिन्न कुराहरू विषयहरूमा। यी चाहिँ कुराहरूमा के हो त, हामीले ऋण लिएको छ कि कहीँ केही छ कि छ भने तिर्नुपर्छ, समस्या हो भने त्यहाँनिर त वास्तवमा हामीले समस्या पार्नुहुन्न, आम नागरिकहरूलाई पनि समस्या पार्ने हाम्रो पनि जिम्मेवारी दायित्व हो, हामीले पनि त्यो समस्या पार्नु त हुन्न भन्ने कुरा चाहिँ हामीले पटक पटक चाहिँ राखेको कुरा हो। त्यसमा सभापतिज्यूले हामीलाई पनि भन्नुभयो, तत्कालीन अवस्थामा हामीलाई मैले कुनै ठाउँ मैले ऋण लिएको छैन, अरूले के के भन्छन् मैले जवाफ दिँदै हिँड्ने भन्ने कुरा पनि भएन। तर के छ भने स्पष्ट मैले कहीँ ऋण लिएको पनि छुइनँ, म सञ्चालक पनि छैन। अब ल्याएर सञ्चालन गर्ने दिएको पैसा म एउटा चाहिँ त्यतिकै जिम्मेवार भएको नाताले मैले चलाएको चाहिँ त्यहाँ कारोबार गर्दाखेरि त कसैलाई तलब दियो, कसैलाई पेमेन्ट दियो, कसैलाई चाहिँ होइन दिनुपर्ने ठाउँमा दिएँ, किस्ता तिर्यो, विभिन्न कुरो चलाएकै हो। तर अब त्यसमा चाहिँ कम्पनी नियम ऐन कानुन अनुसार जाने कुरा न हो त्यसमा पनि। तर अहिले यहाँ चाहिँ के छ भने सहकारी नै ठग, अब जबरजस्त के छ भने चाहिँ सहकारी ठगै भन्ने छ नि त अहिले त, सहकारीको संस्थाको पैसाको ठगेर
अनि केही पनि थिएन भने तपाईँहरूले अहिले पनि भन्नु भएको छ, तपाईँहरूले बोल्नुभयो, इभन रविजीले भन्नुभयो त्यो जो पैसा ल्याउने मान्छे म होइन, मेरो खातामा आयो, कसरी आयो मलाई थाहा छैन, यी यावत उहाँले इन्कारी, त्यो पैसा कसको, सुन्नु न यहाँ यो कुरा सबै भन्नुभयो।
होइन। यो फेरि अझै अझै हजुरलाई म अहिले
यदि उहाँ निर्दोष हुनुहुन्थ्यो, कहीँ पनि संलग्न हुनुहुन्थेन, केही पनि थिएन भने किन उहाँमाथि मुद्दा लाग्यो क्या? मेरो प्रश्न क्या के हो यो?
र त यो हामीले राजनीतिक प्रतिशोध भनेको छौँ।
ए
यो किन भन्नुहुन्छ भने हामीले उहाँले सुन ए गल्ती गरेको भए त कहाँनिर गरेको छ देखाइदियो भने त त्यो ल्याप्चे ल्याएको कागज बारम्बार आउँथ्यो त।
गल्ती नै नभइकन राजनीतिक प्रतिशोध भयो। अनि 22 जना मध्ये एकजना उपसभामुख छोड्नुहोस्, 20 जना अरूलाई त लागेन त मुद्दा, उहाँलाई मात्रै किन?
त्यही त अब हजुरले देख्नु भएको छ त, अस्ति हाम्रो पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूको 35 करोड कति चाहिँ बिगो पनि दाबी गरेको छ क्यारे होइन। अब त्यसमा उहाँ जानुभयो, त्यहाँ अदालतमा पुगेर त्यहाँ साइन गरेर बाहिर निस्किनुभयो, बाहिर निस्केर चाहिँ मुद्दामा जान मिलो, अर्थात् त्यो तारिकमा छुट्न मिलो होइन। अब यस्तै मान्यजीहरू भनौँ न, अहिलेको नेपाली काङ्ग्रेसका मान्यजीहरू पनि एक दुईजना हुनुहुन्छ, ती त्यत्तिकै छुटिराख्नु भएको छ। अनि हाम्रो ऋषिकेश पोखरेल हाम्रो चाहिँ नेकपा एमालेको मान्यज्यूको उहाँको मिसेस त्यत्रो संस्थाको चाहिँ घोटालामा त्यत्रो भएको अपचलन भएको भनेको छ, उहाँ छुटिराख्नु भएको छ होइन। तर अब रवि लामिछाने चाहिँ कुनै संस्थाको सञ्चालक पनि छैन, कुनै संस्थामा ऋण लिएको पनि छैन, अनि त्यही जेलमा बसिराख्नुपर्ने भन्ने कुरा चाहिँ यो कतिको जायज छ त भन्ने कुरा आम नागरिकले बुझ्ने कुरा हो, यहाँले पनि बुझ्ने कुरा हो। हामीले भनेका छौँ
ए त्यही प्रतिशोध भयो भनेर अहिले हस्ताक्षर गरिरहनु भयो होइन?
होइन। हस्ताक्षर हाम्रो के हाम्रो
हस्ताक्षरको अर्थ के राख्छ, के का लागि? यो भोट बढाउनका निम्ति कि पब्लिकसँग जोडिनका निम्ति कि यसले 84का निम्ति जग निर्माण गर्न कि यो हस्ताक्षर अभियानले हुन्छ चाहिँ के गर्छ यसले?
यता सुन्नु न, यो चाहिँ यहाँलाई म जानकारी गराउँ, हामीले हस्ताक्षर भनेको हामीले जनमत, जनताको अदालत भन्छ। हामी चाहिँ राज्यको अदालतले चाहिँ के भन्छ भने राजनीतिक नियुक्ति छ, यहाँ चाहिँ हामीले सही निर्णय होला भन्ने आशा मर्ने सम्भावना भयो। किनभने सम्मानित अदालतको त अब हामीले अब नियम कानुनलाई नमान्ने भन्ने कुरा त होइन। तर के हुन्छ भने यो चाहिँ पुरै अब तपाईँको त्यो हाम्रो सहकारीको मैले सुप्रिम सहकारीमा निवेदन दिएको हो, रवि लामिछानेलाई निवेदन दिएको होइन भनेर त त्यहाँका निवेदककर्ताहरूले फिर्ता लिन कहाँ जानुपर्छ भन्दा उहाँहरूलाई फिर्ता लिन समेत दिएको छैन। यहाँहरूले चाहिँ जो जायरवाला भनेर उहाँहरू सरकारी वकिलले लानुभएको छ अदालतमा, त्यो लगेको चाहिँ उहाँ मैले त निवेदनै हालेको छैन, मैले त सुप्रिम सहकारी सञ्चालकहरूलाई हालेको, अनि चाहिँ रवि लामिछाने त मैले हालेकै छैन, मेरो नाम हालिएको रहेछ त्यहाँ भनेर ती तिनजनाले भन्दाखेरि उहाँहरूले फिर्ता लिन पनि दिनुभएको छैन। भनेपछि यो चाहिँ अब सुप्रिम सहकारीका सञ्चालकहरू चाहिँ छुट्ने होइन, तपाईँको 10 लाख 5 लाखमा छुट्ने, अब रवि लामिछाने त्यहाँबाट ऋण लिएको छैन अरे, सञ्चालक पनि होइन अरे, अनि उहाँ चाहिँ थुनिराख्नुपर्ने होइन भन्ने कुरा त होइन। ठिक छ, रवि लामिछानेज्यूले त्यसरी लिएको छ, ऋण लिएको छ, काहीँ केही भएको छ भने त तिर्नुपर्छ। हामीले पनि भनेका छौँ नागरिकको पैसा त्यसरी काहीँ पनि हजुर
हिजो मात्रै मसँग अन्तर्वार्तामा एमालेको नेता विशाल भट्टराईले के भन्नुभयो भने यो सिग्नेचर नाटक गरिरहनु भएको छ, जो सिग्नेचर गर्दै हुनुहुन्छ उहाँलाई उहाँले प्रश्न गर्नुभएको छ, 100 प्रश्न भनेर। उहाँले के भन्नुभयो हेर्नुभयो कि भएन तपाईँलाई थाहा छैन। यदि त्यति नै हो भने, त्यति नै माया छ भने पैसा तिर न अरबौँ रुपियाँ सिद्धि भने लैजाऊ तिम्रो रवि लामिछाने कहाँ लग्ने हो हामी निकालिदिन्छु भन्ने भन्नुभयो, के भन्नुहुन्छ?
होइन, फैसला गर्दै भयो त, फैसला गर्दै भयो नि त, के रहेछ कहाँ रहेछ कुन आधारले फैसला गर्ने हो, कहाँ
हो त फैसला हुन दिउन त। अनि त्यही त उहाँले भन्यो, फैसलाको पर्खाइ हो भने अदालतलाई पर्ख्यौँ, होइन सिग्नेचर नै गर्ने हो भने पैसा ल्याऊ जम्मा गर, कति खाएको तिम्रो सभापतिले, अनि लैजाऊ तिम्रो सभापति हो, यही भन्दै हुनुहुन्थ्यो उहाँले।
यत्रो उहाँहरूले ठुल्ठुला गफ दिनुहुन्छ भने सहज रूपमा उहाँले चाहिँ फैसला गराउन लगाइदिए भइहाल्यो तुरुन्त होइन।
ऊ सूर्य थापाजीले त अस्ति सदनमै बोल्नुभयो, त्यो अपिल होइन कि त्यो याचना पत्र हो अरे तपाईँको सभापतिले पठाएको थियो, त्यो नाटक हो भनेर भन्नुभयो, के भन्नुहुन्छ?
किन उहाँहरू त यो हस्ताक्षरलाई यो
हस्ताक्षर होइन भने त्यो अपिल आएको थियो नि तपाईँको सभापतिले कारागारबाट पठाएको, त्यसलाई यो रुन्चे पत्र किन दिएको बाहिर भनेर भन्नुभएको थियो, यो अपिल होइन कि यो याचना पत्र, रुन्चे पत्र।
ए ए हजुर, अब 84 आउँदैछ, 1-2 वर्ष बाँकी छ, के रहेछ भन्ने आम नागरिकले बुझेका छन्।
म धेरै विषय उहाँहरूको विषयमा टिका टिप्पणी गर्न चाहन्न, किनभने उहाँहरू पनि अब राजनीति धेरै लामो गरेर आउनु भएको छ, उहाँहरूले सबै कुरा बुझ्नुहुन्छ, तर बुझी बुझी बुझ पचाउनु भएको छ होइन। त्यस कारणले गर्दा
तपाईँहरूको निष्कर्ष भनेको रवि लामिछानेमाथि राजनीति रूपमा चाहिँ प्रतिशोध नै भयो।
होइन, यो त स्पष्ट देखिन्छ त, स्पष्ट काहीँ कतै काहीँ चाहिँ यो कतै केही छ कि भन्ने ठाउँ पनि देखिएन क्या यहाँ त
मैले अस्ति तपाईँको एकजना नेतालाई यहीँ बोलाएर मैले सोधेको थिएँ, यो जे लडाइँ अहिले चल्दैछ विशुद्ध रूपमा यो राजनीति लडाइँ हो कि कानुनी लडाइँ हो रविजीको?
होइन। कानुन सम्बन्धी जाने कुराहरू
होइन, यो जे अहिले उहाँ प्रपञ्चमा फस्नुभयो यो राजनीति रूपमा फस्नुभयो कि कानुनी रूपमा भने?
ओहो अहिले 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 यो चाहिँ उहाँलाई चाहिँ राजनीति रूपमा चाहिँ फसाइएको छ। राजनीतिक चाहिँ एउटा आउने जल्दो बल्दो युवाहरूलाई, अहिले आउने युवाहरूलाई जुन खालको निषेधित राजनीति, निषेधको राजनीति गर्ने विगतका पार्टीहरूले गरेका छन्, उहाँहरूले सरासर आम नागरिकले बुझ्नुपर्छ। यो सही स्पष्ट भएर स्वतन्त्र भएर हेरियो भने त्यो सबै देखिन्छ, स्पष्ट देखिन्छ कुन ढङ्गले मुद्दा।
त्यसकारण यो अहिले जे भइरहेको छ यो राजनीति हो।
तपाईँले म एउटा सहकारी विभागको तर्फबाट म के भन्छु भन्नुहुन्छ नि, सहकारीको समस्या 3 महिनाभित्र समिति, स्वतन्त्र समिति बनोस्, 3 महिनाभित्र सबै समाधान हुन्छ। सहकारीका सञ्चालक आफै समाधान हुन्, सहकारीका सञ्चालक आफैले समाधान गर्न चाहन्छन् सहकारीको समस्या। राज्यले किन घुमाइरहेछ? यति यति हेलचेक्राइ गरिएछ आम नागरिकहरूलाई चाहिँ त कति झुन मरेका छन्
सहकारीको छानबिन गर्ने हो भने त तपाईँहरूभन्दा बढी उहाँहरू नै पढ्नुहुन्छ भन्ने छ। अहिले बाहिर मान्छेहरूमा के छ भने उहाँहरूको संलग्नता बढी छ, उहाँहरू नै बढी जेल पर्ने हो कि भन्ने।
होइन। मेरो भनाइ स्वतन्त्र पार्टीमा संलग्न भएका पार्टी नेता कार्यकर्ता जो कोही, म आफै स्वयं यदि रहेछ काहीँ केही रहेछ क्लिन हुनलाई, अर्थात् केही कुराहरू समस्याहरू रहेछ, अर्थात् भनौँ न नागरिकहरूको रकम ल्याएर चाहिँ अपचलन गर्ने अनैतिक ढङ्गले गरेको रहेछन् भने जो कोहीलाई स्वतन्त्र पार्टीको पनि कोही रहनु हुँदैन, सबैलाई कारवाही हुनुपर्छ, सभापति मात्रै होइन। तर यसरी चाहिँ एउटा के छ भने झुटा अभियोग लाउने, झुटा चाहिँ मुद्दा लगाएर फसाउने, राज्यको दुरुपयोग गर्ने, राज्य शक्तिको चाहिँ एउटा पुरै दुरुपयोग गरेर गर्ने, त्यो चाहिँ यो चाहिँ
यो झुटो भयो भने अदालतले न्याय दिन्छ भन्ने लाग्छ लाग्दैन? झुटो यदि मानिलिनुहोस् तपाईँलाई कसैले झुटो मुद्दा लगायो, त्यसको सत्य तथ्य दुधको दुध पानीको पानी हेर्ने त अदालत होला नि सर।
होइन। अदालतमाथि हामी विश्वास गर्नुपर्छ, तर के छ भने बाध्यता छ हामीलाई गर्नु। किन भन्नुहुन्छ भने सबै राजनीतिक नियुक्ति छ। यो नियुक्तिले गर्दा चाहिँ न्यायाधीशहरू सबै राजनीतिक दलबाट एउटा न एउटाबाट सम्बन्ध नियुक्ति हुनुभएको छ। हामीले भनेका छौँ न्यायालयमा पनि अहिले विश्वास गर्ने आधार भएन, आधार भएन एउटा कुरा स्पष्ट, किनभने आधार त्यो देखिएन नेताले नियुक्ति गरेको भएर।
यसको मतलब यो न्यायालयमा पनि विश्वास छैन तपाईँहरूलाई? ए
तर अब यसै पनि
यसको मतलब यो बुझौँ कि यो यसको मतलब यो बुझौँ अरूको हकमा जेसुकै होस्, किनभने यस्ता त 600 जनाभन्दा बढी छन् नि त कारागारमा त अहिले पनि सहकारीसँग जोडिएका। अस्ति मात्रै तपाईँले हेर्नुभयो कैयौँ ठगीका विषय, भ्रष्टाचारका विषय आएको आइदेख्छु क्या म गौली सर। यसको मतलब यो लाग्छ कि रवि लामिछानेको हकमा अदालतले न्याय दिँदैन भन्ने तपाईँहरूलाई लाग्छ?
होइन, यति नै कुरा उहाँहरूले न्याय दिने हो भने जीवी राई उहाँहरूको सम्पर्कमा छन् होइन, उहाँलाई ल्याएर चाहिँ के हो स्पष्ट सँगै राखेर कुरा गर्दै भइहाल्यो नि त, किन लुकाउनुहुन्छ उहाँहरूले?
कसले लुकाएको?
यी नेताहरूको घरमा अस्ति आएर फर्काएर लगेर अरू ठाउँ फेरि लानु भएको छ उहाँहरूले, अनि नेपालमा ल्याएर उहाँहरूले फेरि फर्काएर लगेको छ।
ए नेपालमा आउनुभएको अनि आएको मान्छे किन फर्काएको त?
अब किन फर्काएको उहाँहरूलाई सोध्नु पर्यो तपाईँले, उहाँहरूले किन लुकाउनुहुन्छ त्यसरी? उहाँलाई समाइदिए भइगयो त होइन।
होइन, जीवी राई किन पक्रिन्न भने कि के खोज्नै नचाहेको कि यो मान्छेहरूले नभेटाएको कि केही यो सुपुर्दगीहरू केही छ अझै?
त्यसले गर्दाखेरि अनि अर्को अर्को अब अर्को कुरा यहाँनिर हजुरलाई अलिकति थोरै भनौँ, ती सञ्चालकहरूलाई, त्यो चाहिँ सुप्रिम सहकारीका सञ्चालकहरूलाई 5 लाख 10 लाखमा किन छोडिन्छ? त्यत्रो अरबौँ घोटाला भएको छ नि त्यहाँ, उहाँहरूले पनि त जिम्मेवारी लिनु पर्दैन। जीवी राई खोज्नेमा उहाँहरूको पनि जिम्मेवारी हो, रकम त्यहाँको चाहिँ फिर्ता गर्ने, ती नागरिकहरूलाई फिर्ता गर्ने जिम्मा उहाँहरूको पनि हो नि त। जीवी राई मात्रै एक्लै त होइन, होइन, दिपेश पुनजीको पनि कुरा आएको छ
तपाईँलाई लाग्छ जीवी राई न यो जुन अहिले यो प्रपञ्च देखिन्छ, जीवी राई यदि आउनु भएन या पक्रिएन रविजी छुट्नुहुन्छ?
होइन। जी यस्तो छ, अब यो त उहाँहरूले चाहिँ के गर्नुहुन्छ उहाँहरूको कुरा, यो त मैले त यो
उहाँ नआइकन छुट्ने सम्भावना कति देख्नुहुन्छ तपाईँ? जीवी राई नआइकन तपाईँको सभापति छुट्ने सम्भावना कति छ भने चान्स?
होइन, यो सुन्नु न, यी हाम्रा अहिलेका स्थापित दलका नेताजीहरूले उहाँहरूले के चाहनुहुन्छ त्यही भइरहेछ अहिले, र उहाँहरूको कुरा हो, यो विषय मैले भन्ने कुरा होइन।
ए
किनभने नियम कानुनले एउटा नियमसङ्गत भएको भए पो त्यो कुरालाई हामीले यतिखेरसम्म यस्तो हुन्छ, सम्भावित कानुनले यो भन्छ भन्ने कुराहरू पनि व्याख्या गर्ने कुराहरू भए, त्योभन्दा पर हुन्छ, त्योभन्दा माथि हुन्छ, त्योभन्दा फरक हुन्छ।
अनि हामीले त्यहाँ त आकलन गर्ने भन्ने उहाँहरूको सोच विचार के आउँछ, उहाँहरूले बार्गेनिङ गर्नुभएको छ। म आज स्पष्ट गर्न चाहने हो भने यही सरकारको विषयमा पनि चेन्ज गर्ने विषयमा तपाईँहरू सहमत हो भने रवि लामिछाने निकालिदिने शर्त सुन प्रस्ताव सुन आएको हिजो। तर हामीले भनेको छ रवि लामिछाने आफैले उहाँले भन्नुभएको छ के भने सभापति आफैले म कुनै पनि हालतमा म कुनै कुरामा सहमत छैन, मैले कुनै संस्थाको अपचलन गरेको छैन, कसैको खाएको छुइनँ, कसैसँग समझदारी गरेर म निस्किन बस्नु पऱ्यो ठिक छ, कति दिन हुन्छन् म बस्छु, तपाईँहरूले पार्टी चलाउनुहोस् भन्नुभएको छ होइन। उहाँले आफै त्यसो
उहाँ बेगर पनि पार्टी चल्छ सर?
होइन, किन नचल्नु? 101मा तपाईँ अहिले लिडिङ गर्ने 101 नेताहरू हुनुहुन्छ।
कसले लिडिङ गर्छ?
अहिले
101 भनेको को? अहिले को?
पार्टी उपसभापति अहिले कार्यवाहक चाहिँ डिपी अर्यालज्यू हुनुहुन्छ, उहाँले ह्यान्डओभर गरिराख्नु भएको छ।
डिपी अर्याल।
सबैजना हामीसँग एकदम सहकार्य गरेर हामी गएका छौँ, सबै कुरामा हामी चाहिँ
उहाँमाथि पनि अहिले भिजिट भिसाको काण्ड लागेको छ नि होइन?
होइन। त्यो त अब कहाँ
त्यो सुमेरु सहकारी के अरे सुमेरु उहाँको चाहिँ त्यो टुर एन्ड ट्राभल्सबाट के हो जापान मान्छे लगेर बेच्यो भन्ने आरोप लाग्यो।
होइन, ट्राभल्स उहाँले
यो हो यही अहिले जुन भिजिट भिसामा आयो नि, यो जस्तो हिजो गृहमन्त्रीले पनि जोड्नुभयो सर, अघि मैले तपाईँलाई जोडेको त्यो प्रश्न जवाब पाइनँ। तपाईँकोहरूको पार्टीले या भनौँ सांसदहरूले जसरी अहिले उहाँहरूलाई या मुख्य दलहरूलाई अहिलेको सत्तापक्ष सत्ताधारीलाई प्रश्न गरिरहनु भएको छ, त्यो औँलीले त तपाईँहरूलाई पो इङ्गित गरेर आएको छ अरे, एकातिर डिपीलाई अर्कोतिर इभन आफै भिजिट भिसामा अमेरिका गएको होइन त तपाईँको सभापति के हामीलाई प्रश्न गरिरहेको, आफू चाहिँ पहिले नैतिक आफूबाट सिक भनेर भन्नुभयो, तपाईँको सभापति त भिजिट भिसामा जानुभएको रहेछ नि त अमेरिका, अनि कसलाई भिजिट भिसाको ट्याग लगाइरहनु भयो तपाईँहरूले?
होइन भिजिट त्यही त अब यो समाचार बनाउने कुरा हो।
गृहमन्त्रीले भन्नुभयो है।
उहाँ गृहमन्त्रीको जवाफ यस्तो पनि हुन्छ, गृहमन्त्रीले समस्या भएको के हो, वास्तविक के भएको हो भन्ने कुरा उहाँले बुझ्नु भएको छैन। उहाँ गृह मन्त्रालय जस्तो जिम्मेवारीमा बसेर उहाँको नाम मुछिएको छ, उहाँले 50 लाख रुपियाँ महिना दिनको बुझाउने भनेर ठेक्का दिएको छ भनेर सम्बन्धित कर्मचारीले भनेको छ। अनि तपाईँको चाहिँ त्यो जुन उहाँको त्यो लिस्टमा कागज सिआइबीले भेटेको छ, सिआइबीले छानबिन गर्नलाई चाहिँ त्यहाँ भएको हाम्रो त्यहाँको एसपी हो कि एसएसपीको उहाँलाई सरुवा गराइएको छ। छानबिन गरेर हेर्ने निकायलाई अर्को मान्छे ल्याएर राखेको छ। अनि ती एयरपोर्टमा गएर ठेक्का दिएका साथीलाई गृह मन्त्रालय तानिएको छ। अनि यति यति हेर्नुहोस् त, नर्मल तरिकाले हेर्दा पनि देखिन्छ त। अनि उहाँले एउटा नैतिकताको चाहिँ उहाँको नैतिकताको प्रश्न उठ्दैन
छानबिन हुँदैछ, तर उहाँले प्रश्न तपाईँको सभापतिमाथि गर्नुभयो के अमेरिका जानुभयो नि तपाईँको कुन भिसामा जानुभएको? उहाँले त भन्नु भिजिट भिसामा गएको जस्तो मलाई लाग्छ, होइन भने जवाब दिनु संसदमै आएर भन्नुभयो उहाँले।
होइन। भिसामा ठिक छ, त्यो जवाफ आउँछ त, आउँछ, दिनुहुन्छ
उहाँ के भिसामा जानुभयो? तपाईँको सभापति कुन भिसामा अमेरिका छिर्नु भएको थियो भन्नुहोस् त?
होइन। तत्कालीन अवस्थामा चाहिँ
उहाँ टुरिस्ट भएर गएको,
त्यो अब मैले पनि हेरेको छैन, त्यो कुरा स्पष्ट बाँकी छ होइन।
तपाईँकै सभापतिले भन्नुभयो म टुरिस्ट भएर गएको भिजिट भिसामा, पछि प्रक्रिया मिलाएर म त्यहाँ चाहिँ पिआर लिएँ भनेर त्यहाँको चाहिँ पासपोर्ट लिएँ, सबै कुराहरू त्यहाँको।
उहाँ अब अहिले जेलमा हुनुहुन्छ, कारागारमा हुनुहुन्छ, त्यो कसरी जानुभएको छ जान त होइन। सुन्नु न, भिजिट भिसामा जानु नराम्रो कुरा भन्न खोजे होइन। भिजिट भिसा जुन ढङ्गले जानुपर्ने हो त्यो ढङ्गले गए हुन्थ्यो, नियम कानुन पुरा गरेर जान पाए हुन्थ्यो, जाँदा हुन्थ्यो। तर के छ भने यहाँ सेटिङमा गरियो भन्ने कुरा हो, यहाँ प्रश्न त्यहाँनिर हो। यहाँले चाहिँ भिजिटमा जानै नहुने भन्ने त होइन नि त।
अस्ति पनि तपाईँ त्यो प्रश्न कसले उठाएको?
भिजिटमा त प्रधानमन्त्री पनि त भिजिट भिसामै जानुहुन्छ होला।
रामहरि खतिवडाले के भन्नुभयो? यत्रो 10 वर्षदेखि त मान्छे जापान लगेर बेचिरहेको रहेछ नि त भनेर भन्नुभयो नि त तपाईँको उपसभापतिलाई। अहिले हेर्नु एकपछि अर्को गरेलाई त टार्गेट छ नि त, रविजीलाई मुद्दा, अब डिपीजीलाई मुद्दा लगाइएला, अर्कोलाई लगाइएला, तपाईँहरूको पार्टीको त एक एकलाई मुद्दा लाउने हुनुभयो उहाँहरूले।
अब यो यस्तो छ सर, यो मुद्दा लाउने भने हजुरले अहिले गएर मलाई चाहिँ यहाँ भनेर अदालतमा मुद्दा लाउन पनि सकियो होइन।
तपाईँले पनि सक्नुहुन्छ नि मलाई गाली बेइज्जती भन्नु होला, के भन्नु होला।
तर तर हो तर भन्नु होला, तर यसले त यथार्थ त हुँदैन नि त। यो त वास्तविकता त भोलि कानुन नियम अनुसार गरेको हो होइन। वास्तविकता तपाईँ हामी अगाडि बसिसकेपछि त्यो कुरा क्लियर हुन्छ नि त। जस्तै ट्राभल चलाउनु भएको छ, उहाँले नियम कानुन अनुसार चलाउनु भएको छ, नेपाल सरकारबाट दर्ता गरेर जानु छ, उहाँ त लुकेर एउटा कोठामा राखेर गर्नुभएको त होइन होला होइन।
अनि किन आरोप लाउनु भयो त रामहरि खतिवडाले?
अब उहाँले कर तिर्नुभयो होला, उहाँले भिजिट भिसामा पठाउँदाखेरि कस्तो भने भिजिट जाने ट्राभलबाट घुम्नको लागि जानेहरू भिजिट भिसामा जान्छन्, आउँछन्।
रामहरि खतिवडाले किन लाउनु भयो?
र उहाँले के भन्नुभएको छ, मैले फर्केर आएको रहन्छ, उहीँ सेटिङ गरेर लाएको मान्छे एउटा ल्याइदिनुहोस् न त, मलाई दिनुहोस्, मुद्दा लाउनुहोस्, त्यत्तिकै आरोप नलाउनुहोस् भनेर भन्नुभएको छ त उहाँ होइन।
त्यो विश्वभरि चलन नै छ। यो सदन के भएको सर यस्तो, यो एकले अर्कोलाई हिलो छ्यापेको, यसको मर्यादा यही हो सदनको?
यो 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 के भयो भन्नुहुन्छ भने यो
लाजमर्दो भयो कि भएन त्यो त? त्योभन्दा बरु केटाकेटीहरूको झगडा राम्रो हुन्छ सर।
अहिलेको अवस्थामा जुन राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो चाहिँ स्थापित दलका साथीहरूले यो के भने उहाँहरूले हिजो गल्ती गरेका तमाम लुकाउनको लागि स्वतन्त्र पार्टीलाई आरोप लाउने, ठेगान लाउने भन्नुभएको छ त हाम्रो सूर्य थापाज्यूले।
रविज्यूले चाहिँ यसरी क्याचक क्याचक बिचमा नबोली यो चाहिँ विभिन्न होइन तानाबाना नलागेर हामी मै मात्रै हुँ म हुँ भनेर चाहिँ नभनेको हो भने उहाँ त त्यो चितवनमा निर्वाचनै हुँदैन थियो अनि यो मुद्दै लाग्दैन थियो सहकारीको। कि उहाँ त्यो त नर्मल कुरा हो, उहाँ आफैले भन्नुभएको छैन। उहाँ त छानबिन समितिको सभापति पनि हो, एमालेको नेता होइन, उहाँ चाहिँ मान्यज्यू हुनुहुन्छ, उहाँले स्पष्ट भनिसक्नु भएको छ त। भनेपछि अब हुन्छ, घमण्ड हुन्छ। हेर्नुहोस्, सही व्यक्ति गलत नगरेको अहिले सभापतिज्यूले अस्ति भन्नुभयो नि, म कसैसँग समझदारी गर्दिनँ, मैले किन गर्नु पर्यो, के का लागि गर्नु पर्यो, म कसैको कुरामा म लाग्दिनँ, मैले गलत गरेको छुइनँ, म ठिक छ, कति समयसम्म मलाई प्रतिशोध हुन्छ, म कति समयसम्म म जेल बस्नुपर्छ, मैले गल्ती नगरी बस्नुपर्छ भने म बस्न तयार छु, खुसी भएर बस्छु म, ठिक छ, समय सबैको आउँछ भन्नुभएको छ तपाईँले होइन। त्यसले गर्दाखेरि हामी सुसंस्कृत राजनीति
अहिले जनताको चोइस के लाग्छ सर? अब यो उपनिर्वाचन पनि हुँदैछ रुपन्देही 3 मा, त्यसले पनि एउटा जनमतको आकलन होला होइन, त्यो पनि विश्लेषण गरौँला त्यसपछि।
आकलन हुन्छ,
हामीले यसअघि इलाम पनि हेऱ्यौँ, अन्य ठाउँको पनि हेऱ्यौँ, अब हेरौँ त्यहाँ पनि के हुन्छ परिस्थितिले, राजसभाको ग्राफ कति माथि छ तल छ या के छ, त्यो समयले देखाउला सर, चुनावले त्यसको एउटा मापन पनि गर्ला।
देखाउला हो।
के नेपाली जनता आज विकल्प खोज्ने, जसरी आज तपाईँहरूले भन्नुभएको छ 79को चुनावमा जनताले मत दिए, खोजिने एउटा तयारी छ, खोजिरहेका छन्, हुन्छ आउँछ भन्ने लाग्छ, 84मा के नेपाली जनताले पुराना दलहरूलाई नै रिपिट गर्छन् कि तपाईँहरूको पक्षमा आउँछ?
हामी विश्वस्त छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले अबको विकल्प राष्ट्रिय स्वतन्त्र पार्टी हो। देशको बागडोर जिम्मेवारी लिने जिम्मा राष्ट्रिय स्वतन्त्र पार्टीले लिनुपर्छ र यसको चाहिँ आउँदो 84मा राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो ठुलो पार्टी पनि हुन्छ।
रविजी त जेलमै हुनुहोला यो मुद्दा 84 अघि नटुक्ने भने, अनि प्रधानमन्त्री चाहिँ कसलाई बनाउने हो नि तपाईँहरूले?
र
त्यहीँ हो नि त लुछा चुड्ने हुने।
होइन, त्यो त अब त हामीलाई त्यस्तो त्यो हाम्रो चाहिँ हाम्रो
मानिलिनुहोस् तपाईँहरूको सरकार बन्ने अवस्था आयो, प्रधानमन्त्रीको त स्वर्णिम वाग्ले कि डिपी अर्याल?
हाम्रो होइन, हाम्रो टिममा दुवै नेताहरू चाहिँ योग्य हुनुहुन्छ प्रधानमन्त्रीको लागि। त्यसमा हामीले अहिले त्यसलाई यो भन्ने कुरा भन्दा पनि पार्टीले निर्णय गर्छ।
तर स्वर्णिम वाग्ले अहिले एक्टिभली कङ्ग्रेससँग निकट हुनुभएको छ नि, के हो खास?
भोलि त्यो सम्भावना आउँदा
देउबाजी र स्वर्णिम वाग्लेको भेटवार्ता बाक्लियो, बाहिर एक थरीले के भनेसम्म सुनिन्छ भने रासपा विभाजन गरेर त्यहाँ जाने पो हो कि होइन, देउबाजीलाई प्रधानमन्त्री बनाउने प्रस्ताव पो गर्नुभयो कि, धेरै आकलन अड्कलबाजी बजारमा भयो, के हो खास?
त्यस्तो पनि त्यस्तो होइन, आकलन छ त्यस्तो चाहिँ यस्तो समाचारबाजी कुरा हो। उहाँहरू एकदम पार्टीप्रति इमान्दारीको साथ उहाँहरूले चाहिँ आफ्नो जिम्मेवारी निर्वाह गर्नुभएको छ र कुनै कुराहरूलाई उहाँहरूले शङ्का गर्ने कुराहरू पनि छैन। सभापति देवाजीलाई भेट्दाखेरि पार्टीमा छलफल गरेर जानकारी गराएर भेट्नु भएको छ। पार्टीहरू विभिन्न पार्टीका नेताहरूलाई भेटै नहुने भन्ने कुरा त होइन, हामीले भेट्नै नहुने भन्ने, हामी चाहिँ फरक ग्रहबाट आएको, छुट्टै ठाउँबाट आएको भन्ने त होइन। भेट हुन्छ, सामान्य कुराहरू हुन्छ, तर हाम्रा मुद्दामा हामी अडिग छौँ। हामीले जुन ढङ्गले चाहिँ हामीले अहिले हामीले जुन नागरिकहरूलाई भनेर आएका छौँ, हामीले बाचा, हाम्रो बाचा पत्रमा उल्लेख गरे अनुसार हामीले चाहिँ एउटा पार्टीलाई जुन अभियान सुरु गरेका छौँ त्यसलाई हामीले 84मा हामी पुरा गर्ने भनेरै हामीले त यो अगाडिको त हामीले यो यति धेरै मत पनि हामीले सोचेकै थिएन, यो नसोचेको मत। त्यसले गर्दाखेरि अबको 84मा हामीले हाम्रो बाचा पुरा गर्ने ढङ्गले हाम्रो जान्छ पार्टी।
तपाईँहरूलाई के लागिरहेछ, तपाईँहरूको एनालाइसिस के, रविजी बाहिर आउँदा पार्टीको मत बढ्छ कि भित्रै जुन अवस्था अहिले छ यो परिबन्धमै पर्दा चाहिँ त्यो सेन्टिमेन्टले बढी भोट आउँछ भन्ने हो?
हजुर होइन, त्यस्तो उहाँ बाहिर आउँदा राम्रो आउँछ नि। हामीलाई त पार्टी ह्यान्डओभर गर्नदेखि लिएर सबै कुराहरूले रवि सर आउनुभयो भने त धेरै हामीलाई त पार्टीलाई पनि मजबुत हुने, धेरै टिमहरू चाहिँ अलिकति एक्टिभली सबैलाई समेटेर लाने विभिन्न कुरा त सभापति आउँदा त हामी सुनमा सुगन्ध भइहाल्छौँ नि सर, त्यस्तो त स्वाभाविक कुरा हो होइन। तर त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ 84मा जुन लक्ष्य हामीले आम नागरिकहरूलाई सचेत गराउने जिम्मेवारी हो, ती हामी सचेत गराउँदै जान्छौँ र 84मा हामीले साँच्चै नै हामीले जुन हाम्रो जिम्मेवारी पुरा गर्न जाने भनेर हाम्रो चाहिँ एउटा बाचापत्रका व्याख्याहरू त धेरै छन्, मैले यहाँ अहिले गरेर धेरै लामो हुन्छ होइन। त्यसले गर्दा ती पुरा गर्नको निम्ति हामी 101 तयार भएर आएका छौँ। 101 रवि लामिछाने जिल्ला जिल्लामा, ओडा ओडामा, नगर नगरमा सबै रवि लामिछाने जन्मिसकेका छन्।
हालसालै एउटा सम्भवतः लाग्छ तपाईँको सुमना श्रेष्ठले पार्टीको जिम्मेवारी छोडे पनि उहाँले एउटा अपिल गरेको देखियो। तोसीमाजी अहिले अमेरिकामै हुनुहुन्छ क्यारे, आइसक्नुभयो है, उहाँ अहिले दौडधुपमै हुनुहुन्थ्यो, म अपडेट नभएको पनि हुनसक्छ।
आइसक्नुभयो, आइसक्नु।
एउटा अपिल उहाँहरूले गर्नुभयो, या तपाईँहरू स्वदेश आउनुहोस् मत दिन, या अब तपाईँहरू चुनाव उठ्नुहोस्।
एउटा त गर्नै पर्छ, तपाईँहरू सके आफू उठ्नुहोस्, सक्नुहुन्न भने भोट दिनुहोस्, तर परिवर्तनका लागि नयाँलाई भोट दिनुहोस् भन्नुभयो। आउँछन् ती विदेशमा भएकाहरू भोट दिनैकै लागि लाग्छ?
होइन, हामी चाहिँ भन्छौँ, एकपल्ट उहाँहरूलाई आह्वान पनि गर्छौँ। हामी बाहिर हाम्रो जुन अभियान सञ्चालन पनि गर्नुभएको छ नेपालबाट जानुभएका दाजुभाइ दिदीबहिनीहरूले, त्यो अभियानबाट हामीले चाहिँ उहाँहरूलाई पनि एउटा रिक्वेस्ट हो हाम्रो, 84मा एकपल्ट साँच्चै नै हामीले देशमा आएर केही सुधार गर्नुपर्ने कुराहरूलाई तपाईँहरू पनि तयार हुनुपर्छ र आउनुपर्छ भन्ने कुरा हामीले आह्वान गर्ने कुरा हो। अब आउने नआउने उहाँहरूको कुरा पनि हुने भयो, तर उहाँहरूले हामीलाई विश्वस्त पार्नुभएको छ, उहाँहरू आउँछौँ, ठिक छ, हामीलाई स्वतन्त्र पार्टीलाई सहयोग गर्न हामी चाहिँ सबैजना आउँछौँ भन्नुभएको छ।
कति मान्छे आउलान् सर विदेशमा भएको? आज जस्तो खाडीहरूका मान्छेहरू आउलान् कि, जो चाहिँ उतैको पिआर लिएका मान्छेहरू आउलान् कि, को मान्छेहरू आउलान् तपाईँहरूलाई मत दिन?
अब
आफ्नो रोजीरोटी भनेको बेला बिदा पाइँदैन, तपाईँलाई यो कुरा पनि थाहा छ नि। विदेश भन्ने कुरा यहाँ काठमाडौँबाट घर गएको गाउँ गएको जस्तो होइन नि।
पहिलो कुरो
मलाई मन लाग्यो, मैले पनि भन्ने बित्तिकै म बिदा पाउँदिनँ नि, मेरो पनि एउटा सेड्युल होला, अफिसलाई मैले भन्नुपर्छ कति महिना अगाडि भन्ने, कति दिनको लागि म बिदामा जाने। त के लाग्छ तपाईँलाई विदेशमा भएका मान्छेहरूलाई त्यति चाँडै बिदा दिन्छ?
होइन, यस्तो हुन्छ, अब सम्भावना भएका साथीहरू आउन सक्ने साथीहरू आउनुहुन्छ।
कति जति मत भनौँ न मतदाताहरू आउनु होला?
अब त्यो पनि आकलन अहिले नगरौँ होइन, अब धेरैभन्दा धेरै आउनुहुन्छ, धेरैभन्दा धेरै आउने आश्वासन दिनुभएको छ हामीलाई।
आउँछन्? ती आउनेहरूले मत रासपालाई नै दिन्छन्?
अब त्यो चाहिँ अब हाम्रो रास्वपाको चाहिँ हाम्रो जुन अहिलेको हामीले एउटा मुद्दा लिएर हिँडेका छौँ, हामी एक्लै सदनमा सडकमा हामी छौँ र अहिले
अहिलेको त प्रतिपक्ष भनेकै रासपा हो, अरू त देखेको छैन नि, यो कुरा त मान्छौँ हो।
राजसभा भएको छ, अरू देखिएको छैन। अहिले पनि सदन हेर्दा यसो रास्वपाका नेताहरूले आज के बोल्छन् भन्ने छ हुन्छ होइन। त्यसले गर्दाखेरि हामीले भनेका छौँ, हामी आफ्ना कुराहरूमा आफ्ना मुद्दाहरूमा हामी अडिग छौँ। कुनै कुरामा हामीलाई कम्प्रोमाइज गर्नुपर्ने, कुनै कुरामा चाहिँ समझदारी गरिदिनुपर्ने, कसैका लागि मिलाइदिनु पर्ने, कतातिर त्यतातिर हामी छैनौँ।
यो राजनीतिमा एक दुईजना हराएको जस्तो लागेको छ कि छैन? गगन थापाजी कहीँ हुनुहुन्छ भन्ने देख्नु भएको छ कि छैन?
खोइ मैले चाहिँ हराउनु भएको छ भन्नेको धेरै देखेको पनि छुइनँ, सुनेको पनि छुइनँ। उहाँ चाहिँ कहाँ हराउनु भयो
यो सरकार बनेदेखि त्यति धेरै चर्चामा हुनुहुन्न है, तपाईँलाई लागेको छ कि छैन?
सरकारमा हो? एकदम एकदम उहाँ त
के कारणले उहाँ बोलिरहनु भएको छैन? कुनै पनि पोलिटिकल आजकल जुन आजकल भनौँ न इभेन्टहरू या करेन्ट इस्युजहरू हुन्छ त्यसमा कुनै पनि आफ्नो धारणा उहाँ देख्दिनँ म उहाँको।
उहाँहरूको सरकार छ
के हो?
होइन, उहाँहरूको सरकार छ, उहाँहरूले गर्ने भनेको राजनीतिक नियुक्ति, त्यस्तै गभर्नरतिर हात हाल्नुहुन्छ, कता कता जानुहुन्छ, उहाँ बिजी हुनुहुन्छ होला त्यही काममा, त्यही भएर हराउनु भयो होला। अब त्यस्तै त्यस्तै काममा बिजी हुनुहुन्छ उहाँहरू, त्यही भएर होला। सदनमा नदेखेको नभए देख्नुपर्ने हो।
नयाँ भनिएकाहरू दुई तिनवटा पात्रहरू हेरियो।
यत्रा मुद्दाहरू उठेका छन्, यत्रो भ्रष्टाचारका मुद्दाहरू उठेका छन्, एक दिन बोलेको सुन्नुभएको छ तपाईँले? यत्रो पार्टीको महामन्त्री,
भिजिट भिसा के हो उहाँले बोल्नु भएन, कुलिङ पिरियड के हो बोल्नु भएन, कसले फ्रड गर्यो बोल्नु भएन।
आफ्नो गृहमन्त्रीले त्यत्रो चाहिँ मुद्दामा भनौँ न विभिन्न अभियोगहरू लागेको छ, मुद्दा दायर भएको छ, राजीनामा दिएर एउटा नैतिकता नेपाली काङ्ग्रेसले पाठ सिकाउने स्वतन्त्र पार्टीलाई,
गगन थापाजी हराउनु भयो भन्ने मात्रै हो, किन बोलिरहनु भएको छैन? बस चासो एउटा पब्लिकको नजरबाट। सर, पब्लिकको एउटा भोइस देखिन्छ, विकल्प भनिएकाहरू एक ठाउँमा उभिदिए हुन्थ्यो नि, मिलिदिए हुन्थ्यो नि भन्ने छ होइन?
त्यो आम नागरिकको भनाइ हो। हामी पनि त्यसमा चाहिँ समर्पित एउटा चाहिँ पार्टीको एउटा चाहिँ जिम्मेवारी भएको नाताले पार्टीका साथीहरूले पनि भन्नुभएको छ, हामी त्यसमा तयार छौँ। हामी स्वतन्त्र अभियान लिएर हिँडेका साथीहरू एउटा अहिले जस्तै हर्क बालेन हाम्रो गोपी हमालजीहरू हुनुहुन्छ, यो अभियानमा जोडिनुपर्छ र एकै ठाउँ भएर हाम्रो आउँदो चुनावमा चाहिँ सँगै भएर जानुपर्छ भन्ने, एक हुनुपर्छ भन्ने हाम्रो पनि भनाइ हो।
एक हुनुपर्छ भन्ने जनमत छ।
हामीले कुन जिम्मेवारी हाम्रो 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 पनि भनाइ हो।
ए तपाईँहरूले पनि प्रस्ताव गरिरहनु भएको छ। यो बिचमा एउटा चर्चा भयो नि, सुमना श्रेष्ठहरू चाहिँ पार्टीबाट गएर बालेनको पार्टी नयाँ खोल्दै हुनुहुन्छ भन्ने चर्चा पनि सुन्नुभयो तपाईँले कि मैले मात्र सुने?
उहाँहरू होइन, त्यो खै यो समाचार चाहिँ कहाँ कहाँबाट बनाइन्छ त्यो थाहा छैन होइन।
सुन्नु त भयो।
उहाँले चाहिँ मैले चाहिँ सुनेको छैन।
पार्टीको जिम्मेवारी जब सहमहामन्त्रीबाट उहाँले राजीनामा दिनुभयो त्यसपछि यो चर्चा सुरु भएको थियो क्या, भन्न खोजेको त भएन होला।
उहाँले
यो अहिले एकजना पात्र पनि चर्चामा हुनुहुन्छ, तपाईँले हेर्नु भएको छैन, हालसालै उहाँ दुबई पनि पुग्नुभयो।
उहाँले नि भन्नुभएको थिएन
नेपाल विद्युत प्राधिकरणको पूर्व सिइओ अर्थात् पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ राजनीतिको इन्ट्री गर्ने कुरा उहाँले भन्नुभएको छ, म जनताको सेवाको लागि कुनै पनि दिन म तयार छु, आउन सक्छु, म आउँछु भनेर भन्नुभएको छ। उपचुनाव पनि हुँदैछ, माओवादीले पनि चर्चा गरिरहेको छ रूपन्देही 3मा। तपाईँहरूले सागर ढकाल उठाउनु पर्ने परिस्थिति हो कि कुलमानजीलाई अफर गर्ने प्रस्ताव पनि हुनसक्छ, या कुलमानजी यदि आउनुभयो भने रासपाको अध्यक्ष बन्न सक्ने सम्भावना, उहाँलाई लिडिङ गर्न सक्ने, त्यो जिम्मेवारी दिन सक्ने कुनै सम्भावना, आकलन राजनीतिमा सबै कुरा सम्भावना हुन्छ सर, होइन?
सम्भावना हुन्छ, हो सम्भावना हुन्छ।
भन्नुहोस् त गौनी सर,
ठिक छ, कुलमान घिसिङज्यू आउनुभयो भने उहाँले सम्मानित पद हामीले चाहिँ उहाँलाई दिनुपर्छ, पद दिनुपर्छ, हामीले दिनु पनि पर्छ।
रासपामा उहाँ आउनुभयो भने उहाँलाई सम्मानित पद दिइन्छ, उहाँलाई पार्टीको सभापति बनाएर अगाडि बढ्ने सम्भावना?
अहिले नै सभापतिको कुरा चाहिँ नगरौँ, अन्यमा छलफल गर्न सकिन्छ सभापतिदेखि बाहेक विषयमा।
रुपन्देही 3 को यो चुनावको सरगर्मी बढिरहँदा के माओवादीले जस्तो अहिले यो कुलमानजीलाई अगाडि सार्ने कुरा गरिरहेको छ, तपाईँहरू सागर ढकालको पछि लागिरहनु भएको छ, कुलमानलाई अफर गर्नुभयो तपाईँहरूले?
होइन, छैन,
कुलमान घिसिङलाई अफर गर्नुभयो रुपन्देही 3 मा तपाईँ चुनाव उठ्नुहोस् भनेर केही तपाईँ सूचना?
हामीले अफर गरेको पनि छैन, उहाँले पनि कुरा राख्नुभएको छैन। यसमा हामी त्यतैको साथीहरू उठाउनुपर्छ भन्ने हामी स्वतन्त्र पार्टीको चाहिँ भनाइ त्यही छ। त्यहीँको साथीहरू उठाइयो भने त्यहीँ अलिकति राम्रा
ए अँ, सागरजी त त्यहीँकै हो नि त, रूपन्देहीकै हो नि सागर ढकाल त।
उहाँको हुनुहुन्छ। अब ठिक छ, उहाँको पनि अब के सम्भावित कुराहरू त होला, उहाँको भनाइहरू छ, पार्टीमा प्रस्ताव पनि आएको हो। अब त्यसमा पनि अहिले होइन, सागर
सागर ढकालले चुनाव जित्छन् त सर? तपाईँहरूको आधिकारिक उम्मेदवार अहिले सागर नै हो कि अरू कोही छ?
जित्ने हार्ने भन्ने कुरा चाहिँ होइन, सम्भावित उम्मेदवार त एक सय एक छन्
उहाँले त नेताहरू भेट्नुभयो नि त, विराज भक्त श्रेष्ठलाई भेट्नुभयो, गणेश पराजुलीलाई भेट्नुभयो, अरू अरूलाई भेट्नुभयो, सबैबाट उहाँले सम्भवतः ग्रिन सिग्नल पाउनुभयो होला, रूपन्देही कारागारमा जानुभयो होला, रविजीलाई भेट्नु होला, कसलाई भेटिसकेपछि उहाँ जब चुनावका लागि अब मैदानमा उत्रिनु भएको छ भने के रासपाको नेताले उहाँहरूलाई या रासपाको उम्मेदवार हो उहाँ घन्टी चुनाव चिन्हको
होइन, सम्भावित मान्छे रुपन्देहीमा सम्भावित 7 जना व्यक्ति भइसक्नु भएको छ राजसभाको उम्मेदवारी।
रासपाका लागि? ए अँ,
7 जनाभित्र के अरे हाम्रो सागरजी पनि हुनुहुन्छ।
सागरजी पनि हो।
भोलि उहाँले चाहिँ सम्भावित उहाँको पनि हुनसक्छ र अरू साथी हामी त्यहाँभित्र हामी छलफल गरेर आन्तरिक छलफलमा हामी कसले जित्ने सम्भावना राम्रो हुन्छ त्यसमा हामी टुङ्ग्याउँछौँ।
यो जे निराशा देखिन्छ नि सर, यो व्यवस्थाको कारणले कि नेताको कारणले? जे आज पब्लिकमा अपेक्षा जति भयो या पब्लिकले जे अपेक्षा गर्यो त्यो परिणाम प्राप्त भएन, यो देखिन्छ।
देखिन्छ।
आज जे निराशा छ के कारणले भयो? व्यवस्था राम्रो भएन यसकारण कि नेता राम्रो भएन यसकारण?
होइन, नेता राम्रो भएन, व्यवस्था ठिक छ, व्यवस्थालाई सही ढङ्गले सदुपयोग भएन।
ए व्यवस्था ठिक छ
कस्तो भयो भने दुरुपयोग भयो होइन। अब जस्तै एउटा राज्यलाई सञ्चालन गर्ने, कसरी लाने, कसरी जाने, कसरी देश विकास गर्ने, कसरी अर्थतन्त्र बलियो बनाउने भन्नेतिर चिन्ता हाम्रा नेताजीहरूको भएन। त्यो चिन्ता छैन उहाँहरूलाई। उहाँहरूलाई देशमा उहाँहरूले व्यक्तिगत सम्पत्ति कसरी कमाउने, आफ्ना छोराछोरी चाहिँ ठाउँमा कसरी पुर्याउने, कसरी मेरो चाहिँ आफन्तलाई चाहिँ राजदूत बनाउने, कसरी मन्त्रालय बनाउने, मन्त्री बनाउने, मन्त्रालय जिम्मेवारी दिने, मेयर बनाउने त्यतातिर लाग्यो। त्यसले गर्दाखेरि हाम्रो सुसंस्कृतिक राजनीति भनेको चाहिँ त्यो भएन। एउटा राजनीतिलाई पेसा जस्तो बनाइयो, राजनीतिलाई पेसा बनाइयो।
भने व्यवस्था ठीक हो, यो नेतृत्व भएन।
हजुर
अहिले जस्तो एकजना पात्र पनि अमेरिकाबाट अहिले नेपाल आउनु भएको छ, तपाईँले हेर्नुभयो, पूर्व पत्रकार प्रेम बानियाजी, के उहाँ पनि रासपा आउने सम्भावना हो?
हजुर हजुर, प्रेम बानियाज्यू होइन, उहाँ आउनुपर्छ, आउनु होइन, अध्यक्ष नै चाहिँ नभन्नु, अध्यक्षको भन्दा विकल्प अरू अरू धेरै छन्।
उहाँ अध्यक्ष बन्नु होला
आउने बित्तिकै अध्यक्ष दिने हाम्रो त्यस्तो चाहिँ स्वतन्त्र छैन।
भने तत्काल रविभन्दा अरू अध्यक्ष हुन सक्ने सम्भावना छैन, जोसुकै आओस्।
साधारण सदस्य भएर आउनुपर्छ। जोसुकै आओस्, कुलमान घिसिङज्यू आउनु भए पनि अब भोलि चाहिँ हाम्रो भनौँ न नेकपा माओवादीको प्रचण्डज्यू आउँछु भन्नुभयो भने सभापति डाइरेक्ट छैन। हाम्रो सिस्टम छ, सिस्टममा आउने हो। जो कोही आए पनि क्या, जो कोही आए, सरी मैले उहाँको नाम लिनु नहुन्थ्यो कि, सरी मैले यहाँबाट गरेँ, माफ मागेँ। जो कोही आउँछु भने पनि त्यो सम्भावना हामीले डाइरेक्ट सभापतिको छैन। ठिक छ, उहाँले आएर केही समयपछि पार्टीको जिम्मेवारी लिएर उहाँले त्यतिकै भूमिका खेल्नुभयो भने हामी स्वागत छ उहाँलाई त, हामी स्वागत गर्न तयार छौँ त।
पार्टीको जिम्मेवारीमा बस्नु पर्यो। प्रेम बानियालाई पनि स्वागत छ। Thank you sir, समय दिनुभयो, धन्यवाद छ।
हस् हस्, नमस्कार।
आदरणीय दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा मसँग राष्ट्रिय स्वतन्त्र पार्टीको नेता चन्द्रकुमार गौली हुनुहुन्थ्यो, उहाँसँग संवाद गरेँ। कार्यक्रमलाई यहीँ टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु, नमस्कार।